निगमजी, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, आज तपाईँहरूले आज बिदाको दिन, सार्वजनिक बिदाको दिन पनि तपाईँहरू सबै आफ्नो बिदालाई माया मारेर, आफ्नो धेरै कामहरू माया मारेर यहाँ हाजिर भइदिनु भयो यो ट्रस्टको वार्षिक कार्यक्रममा। त्यसको लागि रुक्मागत ट्रस्टको तर्फबाट, म मेरो तर्फबाट तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। म धेरै आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूमा। धेरै धेरै धन्यवाद। विद्या भन्ने चिज साह्रै महत्त्वपूर्ण चिज जस्तो लाग्छ मलाई। र मलाई चाहिँ यो विद्यामा मैले अलिकति किन यो इम्फासिस दिन खोजेको भनेदेखि चाहिँ यो पढे गुणेपछि मान्छेहरू चाहिँ सेतो र कालो छुट्याउँछ, बहस विवेक गर्न सक्दछ, कानुनलाई व्याख्या विश्लेषण गर्न सक्दछ, अनि कर्तव्यको साथसाथै यो अधिकारको साथसाथै कर्तव्य पनि आउँछ भन्ने कुरा पनि बोध गर्न सक्दछ। शिक्षित मान्छेले, राम्रोसँग शिक्षित मान्छे चाहिँ एउटा चाहिँ राम्रो नागरिक बन्न सक्दछ। हामीले शिक्षा भनेको एउटा नागरिक एउटा चाहिँ निकाल्ने हो, नागरिक एउटा चाहिँ बनाउने हो, असल नागरिक, देशप्रति, समाजप्रति, आफ्नो कला संस्कृतिप्रति, आफ्नो चाहिँ प्रतिभाप्रति चाहिँ आबद्ध होस् र उसले अरू आफ्ना चाहिँ क्षेत्रका मान्छेहरूलाई पनि त्यसै आबद्ध गर्न सकोस्। त्यस्तो किसिमको एउटा शिक्षाको चाहिँ दरकार परिसकेपछि अनिखेर संसारको जुनसुकै कुनामा गए पनि त्यो शिक्षित व्यक्तिले जुनसुकै विषयमा पनि उसले वाद विवाद गर्न सक्छ, आफ्ना कुराहरू राख्न सक्छ, कसैसँग दबेर हिँड्न पर्दैन उसले। र आफ्नो चाहिँ अधिकारभन्दा पनि उसले चाहिँ कर्तव्यको चाहिँ पाठ पढाउँछ र मलाई दुख्दाखेरि अरूलाई पनि दुख्छ, अरूको चाहिँ अधिकारको कुरा, मेरो अधिकारको कुरा गर्दा अरूको पनि अधिकारको कुरा गर्छ। र अनिखेर रेस्पोन्सिबिलिटी भन्ने चिज सबभन्दा पहिला आउँछ, आफ्नो चाहिँ एकाउन्टेबिलिटी भन्ने चिज पहिला आउँछ, हरेक चिज ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने कुरा उसले चाहिँ राम्रोसँग सोध्छ र अरूलाई पनि बोध गराउन सक्छ। त्यसैले यो चाहिँ संस्कृतमा तपाईँहरूलाई सबैलाई थाहा छ, त्यो एउटा श्लोक छ, मलाई खुब मनपर्छ। म सानो बच्चामा हुँदाखेरि एउटा गुरुले, कुनै ब्राह्मण गुरुले सिकाउनु भएको, हामीले माने आउँदैन थियो त्यस बेलामा, हामीले खालि कण्ठ पार्थ्यौँ हामीले। मैले पहिला पनि भनिसकेँ, मैले चाहिँ राम रामोबाट पढाइ शिक्षा गरेको, तर माने बुझ्दिन्थेँ। अब यो श्लोकमा के भन्छ भनेदेखि चाहिँ मलाई खुब मनपर्छ त्यो चाहिँ, न चौरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम भन्छ। यो विद्या भन्ने चिज चाहिँ कस्तो रे भनेदेखि चाहिँ यो चोरले पनि चोर्न सक्दैन, डाकाले पनि हर्न सक्दैन, आगोले पनि खान सक्दैन, राज्यले पनि लुट्न सक्दैन, हर्न सक्दैन, लिन सक्दैन। यो चाहिँ कस्तो छ भने यो भातृ भावना, यो अंश पनि दिनु पर्दैन, यसलाई चाहिँ कसैलाई बाँडचुँड पनि गर्नु पर्दैन। यो अंश लाग्ने भन्नु चाहिँ दाजुभाइको अथवा कसैलाई दिनु पर्दैन यो। अनि यो बोक्दाखेरि जतिसुकै बोके पनि यो कहिले भारी नै फिल हुँदैन, यो जतिसुकै बोके पनि भारी फिल हुँदैन। यो मेगाबाइट नभएको यो कम्प्युटरमा जति पनि अटाउँछ भने जस्तै होला। अनि यो चाहिँ जति अब यो युधिष्ठिरको पालामा उहाँले महायज्ञ गर्दाखेरि पनि त्यो दुर्योधन चाहिँ त्यो उसको चाहिँ भण्डारको चाहिँ उहाँ ऊ हुनुहुन्थ्यो र दुर्योधनको चाहिँ विलक्षण शक्ति एउटा थियो, कृष्णजीलाई र युधिष्ठिरलाई मात्रै थाहा थियो। त्यसैले यो कसलाई बनाउने यो चाहिँ भण्डारे भन्दाखेरि युधिष्ठिरलाई चाहिँ कृष्णजीले चाहिँ दुर्योधनलाई बनाउने, किन प्रभु भन्दाखेरि उसमा यस्तो यस्तो शक्ति छ भनेको जति खर्च गरे पनि जति दुर्योधन चाहिँ पाण्डवको सम्पत्ति छिटै सिद्ध्याओस् भनेर दिएको त्यही गरेछ, उहाँले जति वितरण गर्यो त्यति चाहिँ आपूर्ति भइरहँदो थियो, उसलाई थाहा नभइकन। तर यो विद्या चाहिँ त्यो आपूर्ति मात्रै हो नि, जति खर्च गर्यो त्यसको चाहिँ डबल तेबर बढ्दै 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 जाने, जति खर्च संसारमा जति पैसा कमायो त्यो त खर्च गरेर सिद्धिन्छ, यो त बढेर जाने, यस्तो एउटा अद्भुत कुरा। त्यस कारणले यो संसारभरमा जे जति चाहिँ सम्पत्ति छ त्यसको के अरे विद्याधनम सर्वधनम प्रधानम, यो जस्तो विद्या, यो जस्तो एउटा अनौठो चिज यो न किनेर किन्न सकिन्छ, न खर्च गरेर खर्च हुन्छ, न यो बाँडेर सकिन्छ, न यो चाहिँ कहिले चाहिँ सिद्धिन्छ, न बोक्दा भारी हुन्छ। यस्तो विद्या सिकाउन सकियो भनेदेखि अनि त्यो एउटा असल नागरिक बन्छ र उसले अरूलाई पनि आफू जस्तै असल नागरिक बनाउन सकोस् भनेर यो सानो एउटा चाहिँ सुरु गरेको, यो त सुरु मात्रै हो। र त्यसको लागि तपाईँहरू जो आज यो विभिन्न क्षेत्रका महानुभावहरू यहाँ चाहिँ पूर्व प्रधान न्यायाधीशज्यूदेखि लिएर विभिन्न कलाकारहरू, यहाँ मेरा कलिग्सहरू, मेरो चाहिँ क्षेत्रका अनि तपाईँहरू सम्पूर्ण जो व्यक्तित्वहरू हुनुहुन्छ, मैले के ठानेको छु भने यो चाहिँ यसको सपोर्ट हो, मलाई एउटा मोरल सपोर्ट हो भनेर चाहिँ यो चाहिँ के भन्छ मैले त्यसरी लिएको छु। त्यस कारणले यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यमा चाहिँ यसमा चाहिँ मैले अघि भनिसकेँ तपाईँले हाम्रो निगमजीले यो चाहिँ एकदम प्रफिटलेस, यो चाहिँ केही गरौँ भनेरै लागेको हो र यसमा मेरो परिवारहरूले चाहिँ धेरै सहयोग गर्नुभयो। एउटा चाहिँ 6 करोडमा बिक्री गर भनेर चाहिँ 2 करोड त्यो एडभान्स दिन आएको, म त सरकारी भवनमा बस्थेँ, त्यसमा है कहाँ बेच्नुहुन्छ भने, तैपनि यो त राजमार्गमा परेको जग्गा 2,90,000मा लिएको जग्गा 6 करोड दिन आउँदा त के के भयो। अनि त्यहाँ सबैले भने हे हजुर बेच्नु हुँदैन, यो सुनको टुक्रा फल्छ, सुनको टुक्रा भने। अनि आफूलाई पनि चाहिएको थिएन, सरकारी भवनमा बसेको थिएँ, हे अहिले नबेच्ने भनेर लाग्यो। अनि पछि अब रिटायर भएपछि अनिखेर चाहिँ बेच्नु पऱ्यो बेच्नु पऱ्यो भने चाहिँ कसैले पनि किन्दैन। बल्ल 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 एउटा चाहिँ भीमसेन भन्ने कोही एउटा चाहिँ त्यो 3-4जना मान्छे आएर उसले 2 करोड चाहिँ दिन्छु भने बल्ल बल्ल 2 करोड 52 लाख दियो। अनि यो पैसा चाहिँ म यसो गर्छु भनेर परिवारमा बेलुका छलफल भयो। अनिखेर सबैले हजुरको ऊ हो, हजुरलाई जे इच्छा लाग्छ गरे हुन्छ, यो राम्रो काम हो, अब सहयोग गर्छु भने सबैले हामीलाई बिहान बेलुका खाना पुगिरहेको छ। सबै मेरा छोरा बुहारीहरू आफ्नो आफ्नो ठाउँमा, मेरो श्रीमती पनि टिचर हो, साधारण टिचर, खाना पुगिरहेको छ, गर्ने भनेर हामीले गरेको हो। त्यसको लागि मेरो परिवारप्रति, मेरो श्रीमतीप्रति, मेरा छोराछोरीप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अब अहिले चाहिँ हाम्रो चाहिँ न्यायमूर्ति पूर्व प्रधान न्यायाधीशज्यू लगायतले यसलाई जसरी सपोर्ट गर्नुभयो, यसमा चाहिँ मेरो चाहिँ त्यो मोरल चाहिँ 7.5 लाइट्स मिनट आवे भएको छ। भनेको यो चाहिँ सूर्यभन्दा पनि माथि पुगेछ। सूर्यबाट यहाँ लाइट्स आउनु चाहिँ 7.5 मिनट्स लाग्छ, लाइट्स मिनट, त्योभन्दा पनि माथि पुगेछ। त्यस कारणले चाहिँ यस्तै सहयोग मैले पाइराखौँ, यसको लागि यहाँहरूप्रति म चाहिँ एकदम चाहिँ आभार व्यक्त गर्न चाहन्छु। मलाई धेरै भीषण भाषण गर्न अहिले जरुरत पनि छैन, मलाई त्यस्तो भीषण भाषण आउँदै पनि आउँदैन। भीषण भाषण गर्ने मान्छेहरू यहाँ प्रशस्तै छन्। बोल्न लाग्यो भनेदेखि हाम्रा कलाकारज्यूहरूले अलि पाउनुभयो भनेदेखि हाम्रो चाहिँ के भन्छ, हाम्रो चाहिँ यो रबिन भाइले अहिले चाहिँ पायो भने 3-4 दिन चाहिँ आनन्दसँग बोलेको बोले गरिदिन्छ। सरस्वती त्यसरी खुलेको छ त्यसको, र त्यही अब केटाहरूको सहयोगमा चाहिँ यो भइरहेछ। र म यो 4जना मान्छेलाई चाहिँ यहाँ अहिले यहाँ बोलाउन चाहन्छु म। यो निगमजी, हाम्रो सचिवज्यू रबिन अनि डाक्टर राजेन्द्र, यता यता यो ट्रस्ट चलाउने मान्छेहरू चाहिँ उहाँहरू हो। मेरो त नाम मात्रै हो, मेरो नाम मात्रै हो। यो रिन्यू गर्नेदेखि लिएर यो चाहिँ, अनि अर्को यो चाहिँ यो यसको सदस्य भन्ने चाहिँ भोलन्टियर हो है, यो करकाप होइन। यो कसैलाई इच्छा लाग्यो, खुसी लाग्यो भने खुसीले बन्ने हो, आजीवन सदस्य खुसीले बन्ने हो। यो करकापको कुरा होइन अथवा बन्नै पर्छ भन्ने होइन। कसैले खुसी, जस्तै अब प्रधान न्यायाधीशज्यूले अब रबिन बाबुलाई भन्नु त्यहाँ भनेको रहेछ कि म बन्न हुन्छ कि हुँदैन, यस्तो चाहिँ मेरो इच्छा छ ऊ छ भनेदेखि, अनि उहाँले यस्तो चाहिँ अब आज्ञा भएको छ के गर्यो हजुर, ए उहाँको इच्छा र उहाँले त्यस्तो गर्छ झन् यो त एकदम सुनमा सुगन्धै हुन्छ, हामीलाई त हुन्छ भनेर। अनि त्यसरी चाहिँ उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र जो नयाँ सदस्यहरू हुनुभएको छ तपाईँहरूप्रति पनि म एकदम जीवनभर ऋणी रहन्छु। र अहिलेसम्म 100 कति बढिसक्यो यो सदस्यताहरू, यो यसपालि त झन् धेरै बन्यो। यो चाहिँ यसको लागि पनि यो सबै उहाँहरू नै, यो चाहिँ Rabin Katwal is a motivator, is a psychologist. अहिले यो नयाँ जेनेरेसनहरूलाई चाहिँ मोटिभेट गर्ने, राष्ट्र राष्ट्रियताप्रति इत्यादिप्रति, सामाजिक संस्थाप्रति गर्ने ऊ चाहिँ देशभरि घुमिरहन्छ। अनि त्यस्तै डाक्टर राजेन्द्र, उहाँ चाहिँ एउटा डेकन भन्ने संस्था चलाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ आर्मी कलेजमा पढ्नु भएको, अनि चाहिँ निगम हुगमकै यो नागरिक समूह भन्ने छ, अपोलिटिकल अर्गनाइजेसन, रोटरी क्लबको विभिन्न काम गर्नुहुन्छ र देशभरमा पनि यस्तै मोटिभेसन यस्तो उसमा चलिराख्नुहुन्छ। अनि उहाँ चाहिँ जगत कटवाल उहाँ चाहिँ यो संस्थाको सचिव हुनुहुन्छ। उहाँ चाहिँ रात दिन यसैको उसमा चाहिँ, अनि यो सबै यो जति रन भइरहेको छ भोलन्टियर्स, खुसी खुसीले ए बाबु यो गर्छु भने चाहिँ ल हजुरको हामी गर्छौँ भनेर यो भोलन्टियर्स सबै जे जति भइरहेछ आजसम्म भगवान्को कृपाले तपाईँहरूको चाहिँ आशीर्वादले यो सबै भोलन्टियर्स आफू खुसी रूपमा भइरहेछ। र यो चाहिँ मलाई चाहिँ विश्वास छ यो चाहिँ कन्टिन्यू भइरहेको छ। यस्ता नयाँ जेनेरेसनले यसरी चाहिँ आबद्ध भएर उहाँहरूको जस्तो चाहिँ आशीर्वाद पाइयो भनेदेखि त यो चाहिँ धेरै वर्षसम्म चल्ला भन्ने मैले चाहिँ आशा गरेको छु। र धेरै गरिब गुरुबाहरूले हामीले चाहिँ पढाउन सकियोस्, यही नै मेरो चाहिँ अब आकाङ्क्षा छ। र यहाँहरू सबैलाई म फेरि नमन गर्न चाहन्छु। सांसद लगायत सबै जो जति हुनुहुन्छ यहाँ, सानका हो, डेक्कनका हो, अरू चाहिँ यो जति पनि अर्गनाइजेसनका यो कलेज क्याम्पसका सरहरू हुनुहुन्छ यहाँ, यहाँहरूप्रति म फेरि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार। यहाँ जितुले चाहिँ एकछिन उ गर्ने, दिपाश्रीजीले यहाँ के गर्नु भन्नुभएको छ दिपाश्री निरौला।
ए, हाम्रो दिपा दिदीले चाहिँ म पनि यहाँ 25,000को चाहिँ सहयोग गर्छु भन्नुभएको छ मलाई।